कमलविनायक–नगरकोट सडक खण्ड अनुगमन गर्न पुगेका उपप्रधानमन्त्री श्रेष्ठसँग स्थानीय रुष्ट, ठेक्का सम्झौता भएको 9 वर्ष बित्दा समेत अलपत्रै छाडिएको गुनासो। सिद्धार्थ र प्रिमियर इन्स्योरेन्सबीच मर्ज भई सिद्धार्थ प्रिमियर इन्स्योरेन्सको नाममा एकीकृत कारोबार सुरु। मर्जरपछि कम्पनीको चुक्ता पूँजी 2 अर्ब 80 करोड कायम। र अन्तर्राष्ट्रिय बजारमा नेपाली चियाको गुणस्तर सर्वोत्कृष्ट। चीनमा आयोजित प्रतियोगितामा 6 स्वर्णसहित 10 पदक प्राप्त, निर्यात 36%ले वृद्धि। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। ठेकेदारको उपेक्षाका कारण झन्डै एक दशकदेखि अलपत्र परेको कमलविनायक–नगरकोट सडक खण्ड अनुगमन गर्न पुगेका उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायणकाजी श्रेष्ठलाई स्थानीयले घेरेका छन्। बिहिबार उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्रेष्ठ नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव, मन्त्रालयका सचिव, सडक विभागका डिजी, सम्बन्धित आयोजना प्रमुख, ठेक्का पाएका निर्माण कम्पनीका प्रतिनिधि सहित कमलविनायक–नगरकोट सडक खण्ड अनुगमनका लागि पुग्नु भएको थियो। अनुगमनका लागि पुग्नुभएका उपप्रधानमन्त्री श्रेष्ठलाई स्थानीयले घेरेर र्याखर्याख्ती पारेका छन्। स्थानीयहरूले ठेक्का सम्झौता भएको 9 वर्ष बित्दा समेत सडक खण्ड अल्पत्र अवस्थामा छाडिएको भन्दै मन्त्री श्रेष्ठलाई घेरेका हुन्। उनीहरूले ठेकेदारलाई कालो मोसो दल्ने चेतावनी समेत दिएका थिए। जवाफमा उपप्रधानमन्त्री श्रेष्ठले बाँकी रहेको काम समयमा गुणस्तरीय हुने प्रतिबद्धता जनाउँदै अब आफू नसहने भन्दै स्थानीयहरूलाई थमथमाउनु भएको थियो। उहाँले उक्त सडक खण्ड आगामी चैत्र मसान्तसम्ममा सबै काम सम्पन्न हुने गरी काम गर्ने प्रतिबद्धता समेत जनाउनु भएको थियो।
यो राति पानी हालेर राति यो गरिया हो, हाम्रो आज नै हो।
आज नै गरे
आज राति मात्रै, त्यो नि राति 10 बजे, 10-11 बजे गरे।
हाम्रो एकजना हाम्रो एकजना अभिभावक पनि गुमायौँ हामीले यही बाटाको कारणले गर्दा।
हो, यो बाटोको कारणमा सानो समस्या छैन नमस्कार छ।
जग्गे प्रसाद बाँसतोला कालो सूचीमा राख्नु पर्नेलाई तपाईँहरू म्याद किन थप्नुहुन्छ बारम्बार?
है। अब काम चाहिँ यस्तो भयो,
कालो सूचीमा हुनुपर्छ यो ठेकदार त, जुत्ता माला लाइनुपर्छ, कालो मोसो दलिनुपर्छ यसलाई।
हो, यस्तो समस्या छैन।
ठिक छ,
कुरो बुझ्नुभयो?
यति गरिएछ भन्ने कुरो माथि गडरै खोलेको भल जन्माएको छ यो भए जति झन् म पलै समस्या
काठमाडौँको मेयरले एक दिन हो र हामी कति हामी सुत्न पाएका छैनौँ।
ठिक छ। अब चिन्ता चासो तपाईँहरूको एकदम सही छ, यो एकदमै नेग्लिजेन्स हेलचक्राइ भएको छ, उपेक्षा भएको छ। तर अहिले हामी काम सक्न चाहन्छौँ। अहिले यो अन्तिम हो, भएन भने खारेज हुन्छ।
अनि हजुरको यहाँ हेर्नु, यहाँ पिच गर्छ बाटोभित्र सबै हेर्नुहोस् न, पहिले यहाँ पिचै उकिया छ, सबै माटोमा हालिया छ श्रीमान।
नजर लगाइबस्यो प्रभु त्यहाँ के छ भन्न गडरै खन जति
तपाईँहरूलाई गुमराह राखेको छ मन्त्रीज्यू।
होइन, यो पिचलाई हामी मान्दैनौँ। तपाईँहरूको त्यो समस्या समाधान हुन्छ, यो छिटो पिच हुन्छ। ल भयो नि त अब,
हजुर यहाँ हेर्नुहोस्, हजुर मन्त्रीजी आउनु भएको छ। हामीले कति पीडा खपेर बसेको भने राति पानी पसेर हामी चिच्याएर मान्छे बोल्दा को आउँछ? आफ्नो आफ्नो घरमा पानी पस्छ। हामी हिलाएर 3-4 जना छोराछोरी लिएर हिलो फाले फाले गरेर घरभित्र ढलान घरभित्र पानी पसेको हेर्नुहोस् यस्तो बाटोबाट।
त्यस कारणले त्यसलाई समाधान गर्ने हो। ठिक छ, हुन्छ, अब हुन्छ। जनताको निम्ति हामी प्रतिनिधित्व गर्न चाहन्छौँ। हामी हर हालतमा यो बाटो गुणस्तरीय बाटोको रूपमा जनतालाई हामी दिन चाहन्छौँ। त्यसमा जनताप्रति हाम्रो प्रतिबद्धता छ। तर कन्ट्र्याक्टरसँग चाहिँ हामी एकचोटि फेरि कुरा गर्छौँ, हामी आयोजनाका साथीहरूसँग कुराकानी गर्छौँ र त्यसबारेमा आवश्यक निर्णय लिन्छौँ।
उपप्रधानमन्त्री श्रेष्ठ सहितको टोली कमलविनायक भत्केको पार्टीदेखि नगरकोटसम्मै पुगेर सडकको स्थलगत अनुगमन गर्नुभएको हो। ठेक्काको जिम्मा पाएको सैलुङ कन्स्ट्रक्सनले पटक पटक म्याद थप्दा पनि काम सम्पन्न नगर्दा यो सडक खण्ड रुक्न आयोजनामा परेको छ। निर्माणको ढिलासुस्तीबाट जनताले वर्षौंदेखि शास्ति खेपिरहेका छन्। 2070 सालमा सम्झौता भएको उक्त सडक खण्ड 2 वर्षभित्र निर्माण सम्पन्न भइसक्नुपर्ने थियो। तर ठेक्का सम्झौता पाएको सैलुङ कन्स्ट्रक्सनले विभिन्न बहानामा सडक अल्पत्र अवस्थामा छाडेको छ। सैलुङ कन्स्ट्रक्सनका मालिक शारदा प्रसाद अधिकारी हुन्। अधिकारी प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका घरबेटीको रूपमा परिचित छन्। निर्माणाधीन भक्तपुर नगरकोट सडक खण्डको लम्बाइ झन्डै 16 किलोमिटर रहेको छ। यसअघि कन्स्ट्रक्सनका प्रतिनिधिले 8 देखि 9 करोड रुपियाँ रकम समयमा नै निकासा भए एक वर्षभित्र निर्माण सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेको थियो। तर प्रतिबद्धता जनाएकै करिब 5 वर्ष बितिसकेको छ। सिद्धार्थ इन्सुरेन्स र प्रिमियर इन्सुरेन्सले एकीकृत कारोबार सुरु गरेका छन्। सिद्धार्थ इन्सुरेन्स र प्रिमियर इन्सुरेन्सले मर्जरका लागि प्रारम्भिक सम्झौता गरेको करिब 8 महिनामा आपसमा मर्ज भई सिद्धार्थ प्रिमियर इन्सुरेन्स लिमिटेडका नाममा बुधबार एकीकृत कारोबार सुरु गरेका हुन्। दुई इन्सुरेन्सले गत पुस 29 गते सम्पन्न वार्षिक साधारण सभाले मर्जरमा जाने प्रस्ताव पारित गरेका थिए भने गत असार 27 गते मर्जरका लागि प्रारम्भिक सम्झौता गरेका थिए।
बीमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवालले एकीकृत कारोबार शुभारम्भ गर्नुभयो। सिद्धार्थ इन्सुरेन्सको चुक्ता पुँजी 1 अर्ब 39 करोड रुपियाँ र प्रिमियरको चुक्ता पुँजी 1 अर्ब 39 करोड रुपियाँ रहेको छ। मर्जरपछि कम्पनीको चुक्ता पुँजी 2 अर्ब 80 करोड 65 लाख रुपियाँ कायम भएको छ। सिद्धार्थ प्रिमियर इन्सुरेन्स कम्पनीको प्रमुख कार्यकारी अधिकृत वीरेन्द्र बैदावार रहेका छन्। उहाँ साबिकको सिद्धार्थ इन्सुरेन्स कम्पनीका कार्यकारी निर्देशक हुन्। कम्पनीको अध्यक्ष भने सुरेशलाल श्रेष्ठ रहेका छन्। डिसिओ भने हालसम्म तय भएको छैन। कार्यक्रममा कम्पनीका अध्यक्ष श्रेष्ठले दुई इन्सुरेन्सको अनुभव र क्षमताले नेपालको बीमा क्षेत्रमा अतुलनीय योगदान पुर्याउने विश्वास व्यक्त गर्दै ग्राहकहरूलाई गुणस्तरीय बीमा सेवा दिने मर्जरको एक मात्रै उद्देश्य रहेको बताउनुभयो। उहाँले मर्जरपछि विगतको भन्दा सबल र सक्षम भएर लाग्ने प्रतिबद्धता पनि जनाउनुभयो।
हाम्रो संयुक्त अनुभव, ज्ञान तथा विशेषज्ञताले नेपालको बिमा क्षेत्रमै अतुलनीय योगदान पुर्याउन सफल हुने विश्वास हामीले लिएका छौँ। सदा चाहिँ हाम्रो ग्राहकवर्गलाई निरन्तर रूपमा उत्कृष्ट बिमा सेवा प्रदान गर्नु नै हाम्रो एकमात्र उद्देश्य हो भने यो उद्देश्य हासिल गर्न अब हामी विगतका समयमा भन्दा अझ बढी सबल र सक्षम हुनेछौँ।
यता सिद्धार्थ प्रिमियर इन्सुरेन्स लिमिटेडको एकीकृत कारोबार शुभारम्भ गर्दै बीमा प्राधिकरणका अध्यक्ष सिलवालले कम्पनीले पुँजी मात्र वृद्धि गर्ने भन्दा पनि राम्रो पोलिसी ल्याएर व्यापार गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले पछिल्लो समय भइरहेको इन्सुरेन्सहरूको मर्जर स्वतः स्फूर्त भएको भन्दै कम्पनीहरूले नीति निर्देशनमा बसेर बिजनेस गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले कम्पनीको लोगो परिवर्तन गरेर पुँजी बढाएर मात्रै बिमाप्रतिको विश्वास नबढ्ने पनि बताउनुभयो। यस्तै अध्यक्ष सिलवालले बीमा कम्पनीहरू काठमाडौँमा केन्द्रित भएको भन्दै अब काठमाडौँ बाहिर पनि कम्पनीहरूले बीमा गर्नुपर्ने स्पष्ट पनि पार्नुभयो।
अघि निकै चर्चा चल्यो जस्तो लाग्छ मलाई, मर्जर किन, मर्जर के, मर्जर कसरी, यसका आफ्नै पाटाहरू छन्, यसका आफ्नै तपाईँको चाहिँ नि लजिक हुन सक्छन्, तर हाम्रो कन्टेक्स्टमा यो स्वतःस्फूर्त मर्जर हो। प्राधिकरणले अहिलेको बजारको आवश्यकतालाई हेरेपछि भइरहेको पुँजीले अपुग भयो, हामीले धेरै रिस्क वहन गर्न सकेनौँ। हाम्रो अब यो बजारमा चाहिँ नि यो हामीसँग क्यापिटलको कमीले गर्दाखेरि धेरै कुरोहरू हाम्रो रोकियो र यसले बजारमा अविश्वसनीय वातावरण बनाउँदै गयो। कम्पनीहरूको बारेमा त्यति राम्रो इमेज चाहिँ नि बजारमा छैन, तर आजको दिनमा तपाईँहरूले गएर मोफसलमा हेर्नुभयो भने हिजोको दिनभन्दा निकै राम्रो स्थितिमा चाहिँ नि बिमा कम्पनीहरूको चाहिँ नि इमेज बन्न सुरु भएको छ। र आज हामी रिजल्ट हेरिरहेको छौँ के भने हामीले इन्भेस्ट गरेको जुन पैसा थियो कम्पनीमा, त्यसले दिनुपर्ने जुन रिटर्न थियो त्यो चाहिँ नि पर्याप्त रहेन। यसले गर्दा थप पुँजी थप्नुभन्दा, तपाईँले नयाँ पुँजी ल्याउनुभन्दा पनि भइरहेकै पुँजीलाई एक ठाउँमा ल्याएर सिनर्जी ल्याउनुपर्छ भन्ने सिद्धान्तमा अहिले यसले काम गरेको छ। यो गर्ने क्रममा अहिले हामी तेस्रो नन लाइफ कम्पनी चाहिँ नि मर्जरको क्रममा आएको छ र यो कन्टिन्यू हुन्छ। मलाई लाग्छ आउने चैत्र मसानसम्ममा धेरै कम्पनीहरू मर्जरमा जानुपर्छ र यो सबैको हितमा पनि हुन्छ जस्तो लाग्छ मलाई।
प्राधिकरणका अध्यक्ष सिलवालले अब क्षेत्र अनुसारको नीति ल्याउन इन्सुरेन्स कम्पनीहरूलाई आग्रह पनि गर्नुभयो। साताको अन्तिम कारोबार दिन पनि सेयर बजारमा घट्ने क्रमले निरन्तरता पाएको छ। बुधबार 2 महिनापछि 2000बाट तल झरेको नेप्से बिहिबार पनि 1.33%ले गिरावट भएको छ। बजार परिसूचक नेप्से 26.48 अङ्कले घटेर 1969.01 अङ्कमा बन्द भएको छ भने सबै उपसूचकमा गिरावट भएको छ। लघुवित्त उपसूचक सर्वाधिक 2.64%ले गिरावट आएको छ भने व्यापार उपसूचक पनि 2.32%ले घटेको छ। बिहिबार नेप्सेमा 28,500 कारोबारमा 36,57,000 किता सेयर 1 अर्ब 33 करोड 63 लाख रुपियाँ बराबरमा कारोबार भएको छ। जसमध्ये हिमालयन डिस्टिलरीको सर्वाधिक 8 करोड 13 लाखको कारोबार हुँदा शिवम सिमेन्ट्सको 6 करोड 3 लाख र एनआइसी एसिया बैङ्कको 4 करोड 37 लाखको कारोबार भएको छ। सातौं अन्तर्राष्ट्रिय आयुर्वेद महासभा इन्टरनेसनल आयुर्वेद कंग्रेस फागुन 19 गतेदेखि सञ्चालन हुने भएको छ। बिहिबार स्वास्थ्य मन्त्रालयमा पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी गराइएको हो। पत्रकार सम्मेलनमा बोल्दै आयुर्वेद डाक्टर्स एसोसिएसन अफ नेपालका अध्यक्ष श्यामबाबु यादवले फागुन 19 गतेदेखि 21 गतेसम्म काठमाडौँको होटल सोल्टीमा सभा सञ्चालन हुने बताउनुभयो। उहाँले यस वर्षको मुख्य नारा सबैका लागि समग्र स्वास्थ्य उपचार होलिस्टिक हेल्थ फर अल भन्ने रहेको बताउनुभयो।
यसअघि सन् 2015मा नेदरल्यान्ड्स, सन् 2017मा बेलायत, सन् 2018मा ब्राजिल, सन् 2018मा नै नेदरल्यान्ड्स र सन् 2018मा नै सोल्भिया लेडिनमा महासभा सम्पन्न भएको थियो। एसोसिएसनका अध्यक्ष यादवले यसअघिका महासभाबाट आयुर्वेदलाई जनआन्दोलनको रूपमा विकास गरी जीवन विज्ञानका रूपमा ग्रहण गर्न उत्प्रेरित गर्न सङ्कल्प भएको समेत बताउनुभयो।
आउँदो 3 देखि 5 मार्च 2023 तदनुसार विक्रम सम्वत 79 फागुन 19 देखि 21 गते होटल सोल्टी काठमाडौँ नेपालमा सातौं अन्तर्राष्ट्रिय आयुर्वेद महासभा इन्टरनेसनल आयुर्वेदा कंग्रेसको भव्य आयोजना हुँदैछ। सबैका लागि समग्र स्वास्थ्य उपचार, होलिस्टिक हेल्थ फर अल, यो महासभाको मूल नारा हुनेछ। ज्ञातव्य रहोस्, यस अघिका यस्तै महासभाहरू क्रमशः सन् 2015मा नेदरल्यान्डको रोयतो मोल्डमा, सन् 2017मा संयुक्त अधिराज्य बेलायतको लन्डनमा र सन् 2018 ब्राजिलको रियो दे जेनेरियोमा, सन् 2018मै नेदरल्यान्डमा र सन् 2018मै सोल्भिया लेइडेनमा र सन् 18मा नेदरल्यान्डको रेमोन्डमा सम्पन्न भएका थिए। ती महासम्मेलनहरूबाट आयुर्वेदलाई जनआन्दोलनको रूपमा विकास गरी जीवन विज्ञानका रूपमा ग्रहण गर्न उत्प्रेरित गर्ने सङ्कल्पसहित विगत 4-5 दशकदेखि नै महर्षि महेश योगीज्यूबाट उत्कृष्ट योगदानबाट प्रेरित भएर आयुर्वेदले व्यक्तिगत र सार्वजनिक स्वास्थ्य सेवाको प्राचीन प्रणालीको गहन विश्लेषणको आदान प्रदान गर्दै आइरहेको बताइएको छ।
उहाँले महासभाले जनसेवा गर्न सहयोग गर्ने अपेक्षा राखेको बताउँदै यसको विकास र विस्तारमा सहयोग गर्न आवश्यक रहेको पनि बताउनुभयो। विश्व कालो चिया गुणस्तर मूल्याङ्कन प्रतियोगिताको दोस्रो संस्करणमा नेपालले 10वटा पदक प्राप्त गरेको छ। चीनको चिया मार्केटिङ सङ्घले चीनमा आयोजना गरेको दोस्रो विश्व कालो चिया गुणस्तर मूल्याङ्कन प्रतियोगितामा नेपाली चियाले 6वटा स्वर्ण, 4वटा गरी 10वटा उत्पादक संस्थाले अवार्ड प्राप्त गरेको हो। बिहिबार राष्ट्रिय चिया तथा कफी विकास बोर्डले पत्रकार सम्मेलन गरी नेपालमा उत्पादित 16वटा चियाको नमुना परीक्षणमा पठाएकोमा 10 प्रकारका चियाले विश्व गुणस्तरमा उच्च रहेको प्रमाणित भएको जनाएको छ। बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णुप्रसाद भट्टराईले नेपालको चियाको चिनिया बजार राम्रो रहेको भन्दै नेपालमा उत्पादित चियाको बजार व्यवस्थापनको लागि पहल गरिरहेको बताउनुभयो। उहाँले चीनमा नेपाली चियाको अनलाइन विज्ञापन सुरु भइसकेको बताउनुभयो। भट्टराईले अवार्ड विजेता भएसँगै नेपाली चिया अन्तर्राष्ट्रिय बजारमा अब्बल दर्जाको रहेको र आर्थिक उन्नतिको लागि महत्त्वपूर्ण मानिने उल्लेख गर्नुभयो। उहाँले गत वर्षको तुलनामा नेपाली चियाको अन्तर्राष्ट्रिय बजारमा निर्यात 36%ले बढेको बताउँदै नेपाली चियाको माग अन्तर्राष्ट्रिय बजारमा बढ्दै गएको बताउनुभयो।
चाइना टी मार्केटिङ एसोसिएसनको डाइरेक्टरसँग मेरो कुरा भए अनुसार नेपालको टी चाइनाको बजारमा जो अहिले गएको स्याम्पल पठाएको छ र यसको चाहिँ मार्केट असाध्यै राम्रो छ र त्यसको मार्केटिङको लागि राष्ट्रिय चिया तथा कफी विकास बोर्डले पावर पोइन्ट ई मार्केटिङको लागि मेटेरियल पनि पठाइसकेको छ र त्यो ई मार्केटिङ उनीहरूको वेबसाइटमा समेत हाम्रो चियाको चाहिँ एडभर्टाइज सुरु भइसकेको भन्ने जानकारी मलाई आइसकेको छ। नेपालको चिया अन्तर्राष्ट्रिय बजारमा अब्बल दर्जाको छ। आर्थिक समृद्धिको लागि, आर्थिक उन्नतिको लागि कृषि सेक्टरको एउटा अब्बल कोसेढुङ्गा सब सेक्टरको रूपमा स्थापित गर्न सकिन्छ र यसै सिलसिलामा अहिले भर्खरकै छ महिनाको डाटालाई हेर्दा पनि, भन्सारको तथ्याङ्कलाई हेर्दा पनि 36%ले चाहिँ अघिल्लो वर्षको र यो वर्षको तुलना गर्दा 36%को हाराहारीले चाहिँ एक्सपोर्ट बढेको देखिन्छ। यसले के देखिन्छ भने अन्तर्राष्ट्रिय बजारमा नेपालको चियाको माग बढिरहेको छ र चियामा लाग्नुभएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ यो अत्यन्तै खुसीको कुरा छ भन्न चाहन्छु।
त्यस्तै पल गोल्डेन चियाका सञ्चालक ऋतुकान्त खनालले रासायनिक मल तथा विषादी प्रयोग बिना अर्ग्यानिक रूपमा चिया उत्पादन गर्नुको प्रतिफल गोल्डेन अवार्ड पाएको बताउनुभयो। उहाँले आफूहरूले किसानको आयमा वृद्धि गरी मुलुकमा विदेशी मुद्रा आर्जनको लागि महत्त्वपूर्ण भूमिका खेल्न मद्दत गर्ने गरी चिया उत्पादनमा लागेको बताउनुभयो। उहाँले नेपाली चिया उत्पादनलाई सरकारले उद्योगको रूपमा विकास गर्ने गरी नीति नियम बनाउन आवश्यक रहेको पनि बताउनुभयो।
हामीले अर्ग्यानिक बेसबाट चियालाई रासायनिक मल तथा विषादी प्रयोग नगरिकन नै खेती प्रणालीबाट अर्ग्यानिक तरिकाले चिया उत्पादन गरेर व्यक्तिको किसानको आय आम्दानीमा वृद्धि त गर्छ नै, देशको अर्थतन्त्रलाई पनि विदेशी मुद्रा आर्जन गर्न का लागि पनि यसले अहम भूमिका खेल्छ भन्ने मनसायका साथ हामी दत्तचित्त भएर लागिरहेका थियौँ। त्यसको फलस्वरूप चिया तथा कफी विकास बोर्डले गरेको यो सराहनीय कार्यको हामी हृदयदेखि आभार व्यक्त गर्दै नेपालमा चियाको क्षेत्रबाट चियाको माध्यमबाट विदेशी मुद्रा आर्जन गर्न सक्ने यस सेक्टरलाई, यस क्षेत्रलाई अरू कृषिभन्दा पृथक तरिकाले अध्ययन गरिदिनु हुनका लागि म सम्बन्धित निकायलाई आग्रह र अनुरोध गर्दछु।
विश्वका प्रमुख चिया उत्पादक राष्ट्रहरू चीन, भारत, केन्या, श्रीलङ्का जस्ता देशहरूसँग नेपाली चियाको प्रतिस्पर्धा गराइएको थियो। अवार्ड परिणाम स्वरूप आगामी दिनमा अन्तर्राष्ट्रिय बजारमा नेपाली चियाको निर्यात व्यापार बढाउन सहज हुने विश्वास लिएको छ। तिन्जुरे चिया कृषक सहकारी संस्थाद्वारा उत्पादित पल गोल्डेन, फार्मर चिया प्रशोधन उद्योगले उत्पादन गरेको FT Himalayan golden, Shangrila golden, GTI golden चिया, सिल्भर बिङ्गन गोल्डेन टिप्स चियाले गोल्डेन मोडल अवार्ड जितेका हुन्। आर्थिक वर्ष 2077-78 को तथ्याङ्क अनुसार नेपालमा 16,917 हेक्टर क्षेत्रमा खेती भएर त्यसबाट 23,745 मेट्रिक टन उत्पादन भइरहेको छ। नेपालमा 17,000 चिया कृषक र 60,000 भन्दा बढी श्रमिक आबद्ध रहेको बोर्डले जनाएको छ। आर्थिक वर्ष 77-78मा 3 खर्ब 79 करोड 71 लाख रुपियाँ बराबरको 11,920 मेट्रिक टन चिया निर्यात भएको छ। अन्तर्राष्ट्रिय बजारमा एलपी ग्यासको मूल्य बढेर आए पनि तत्काल मूल्य नबढ्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशनसँगै नेपाल आयल निगमले एलपी ग्यासको मूल्य नबढाउने भएको हो। मङ्गलबारदेखि अन्तर्राष्ट्रिय बजारमा एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 339 रुपियाँ 6 पैसाले बढेर आएको भन्दै निगमले मूल्य वृद्धि गर्ने तयारी थालेको थियो। आम उपभोक्ता र विद्यार्थीहरूको हितलाई ध्यानमा राख्दै तत्काल मूल्यवृद्धि नगर्न प्रधानमन्त्री दाहालले निर्देशन गरे पश्चात निगमले मूल्यवृद्धि नगर्ने निर्णय लिएको छ। इन्डियन आयल कर्पोरेसनले पठाएको नयाँ मूल्य अनुसार डिजेल र पेट्रोलमा भने मूल्य घटेर आएको छ। डिजेलको 5 रुपियाँ 5 पैसा र पेट्रोलको 1 रुपियाँ 21 पैसाले घटेर आएको छ। भारतबाट खाना पकाउने ग्यास बाहेक अन्य सबै प्रकारको इन्धनको मूल्य घटेर आए पनि उपभोक्ता मूल्य हाललाई यथावत राख्ने निगमले निर्णय गरेको हो। पछिल्लो मूल्यपछि पनि निगमलाई 15 दिनमा 44 करोड रुपियाँ नाफा भएको छ। निगमलाई गत आर्थिक वर्षको नोक्सानीबाट ऋण र बक्यौता गरेर 15.5 अर्ब रुपियाँ दायित्व भने बाँकी नै रहेको निगमको भनाइ छ। नेकपा एमाले राष्ट्रपतिमा आफ्ना उम्मेद्वार सुभाष चन्द्र नेम्वाङलाई मत दिन आग्रह गर्दै दौडधुप गरेको छ। एमाले बिहिबार नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलहरूका पार्टी कार्यालयमा पुगेर राष्ट्रपतिमा आफ्ना उम्मेद्वार नेम्वाङलाई मत दिन औपचारिक रूपमा आग्रह गरेको छ। जवाफमा आफूहरूले सकारात्मक पाएको एमालेका नेताहरूले जनाएका छन्।
हामीले हाम्रो पार्टीको तर्फबाट चाहिँ अगाडि सारिनुभएका उम्मेदवार माननीय सुभाष चन्द्र नेम्वाङको पक्षमा मतदान गर्न उहाँलाई अपिल गऱ्यौँ, उहाँलाई अनुरोध गऱ्यौँ। हाम्रो बिचमा चाहिँ कुरा एकदम सकारात्मक कुरा भयो। अब दुई पार्टी बिचको एकताको अभियानलाई अगाडि बढाउने कुरामा एउटा चाहिँ यो चुनौतीको बिचमा जुन अवसर उपस्थित भएको छ त्यो अवसरलाई अधिकतम रूपमा प्रयोग गर्नुपर्छ भन्ने कुरामा हाम्रो बिचमा एक खालको सहमति भएको छ।
यता एकीकृत समाजवादीले भने राष्ट्रपति निर्वाचनमा आफ्नो पार्टी रामचन्द्र पौडेलको प्रस्तावक रहेको र तत्काल यसै गर्छौँ भन्ने सम्भावना नरहेको जवाफ पनि दिएका छन्।
हामीले हाम्रो तर्फबाट पार्टी अध्यक्षले आफ्ना धारणाहरू राख्दै मत माग्न आउनुभयो, सौहार्दपूर्ण सम्बन्ध विकास गर्ने आधार सिर्जना गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि छलफल हुँदै गर्छ भनेर उहाँले उहाँलाई धन्यवाद दिएर यहाँबाट बिदा गर्नुभएको छ। राष्ट्रपति निर्वाचनको सन्दर्भमा हामी माननीय रामचन्द्र पौडेलको प्रस्तावक रहेको पार्टी भएको हुनाले तत्काल उहाँहरूलाई यसो गर्छौँ भनेर भन्न सक्ने परिस्थिति पनि थिएन। त्यो कुरा उहाँहरूले पनि बुझ्नुभएको छ, उहाँहरूले पनि त्यो त हो भनेर मनन गर्नुभएको छ। समयमा काम गरिएन भने के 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 समस्या पैदा हुन्छन्, पानी अगाडि बगिसक्छ, अब खोला मात्र हेर्नुपर्ने परिस्थिति पनि हुनसक्छ। त्यसैले यो सबै बुझेर एकले अर्काका समस्याहरू त्यसका नैतिक बन्धनहरू, त्यसका राजनीतिक बन्धनहरू यी सबै बुझेर साटासाट गरेर हामीले यो भेटघाट कार्यक्रम समाप्त गरेका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले भने आफूहरूले पार्टीको आन्तरिक छलफलपछि निर्णय लिने भन्दै एमालेलाई जानकारी गराएको छ।
उहाँहरूको तर्फबाट हामीलाई भोट माग्न आउनुभएको थियो र पुस 10 गतेको जुन सम्झौता भएको थियो र जसको साक्षी पनि हामी थियौँ, त्यो विषयमा पनि चर्चा भयो र यो सबै क्रममा हामीले हाम्रो पार्टीको तर्फबाट कसो गर्ने के गर्ने भनेर हामीले छलफल गर्न त बाँकी छ, तर त्यो गर्दै गर्दाखेरि पनि यसमा चाहिँ कसरी अगाडि बढ्ने, पार्टीको निर्णय प्रक्रिया कसरी अगाडि बढ्ने भन्ने कुराहरू पनि छन्। त्यो गर्दाखेरि के हुन्छ कसो हुन्छ, तर उहाँ एउटा उपयुक्त पात्र हो, यसमा कुनै सङ्कोच छैन भन्ने कुरा हामीले व्यक्त गऱ्यौँ। तथापि पार्टीले निर्णय गर्न बाँकी छ भन्ने कुरा चाहिँ हामीले भनेका छौँ।
राष्ट्रपतिको निर्वाचन नजिकिएसँगै नेपाली काङ्ग्रेसको तर्फबाट 8 दलको समर्थनमा उम्मेद्वार बन्नुभएका पौडेल र एमालेका नेम्वाङ राष्ट्रपतिको लागि सहयोग माग्न तीव्र भेटघाटमा हुनुहुन्छ। नेपाली काङ्ग्रेस सहित 8 दलीय गठबन्धनले सांसदहरूलाई संयुक्त रूपमा अभिमुखीकरण कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा 8 दलका शीर्ष नेताहरूको उपस्थिति रहेको थियो।
अहिलेको लागि उपयुक्त उम्मेदवार राष्ट्रपतिको पदको लागि लामो लोकतन्त्रको लागि सङ्घर्ष गरेको व्यक्तित्व, अविचलित रूपमा लागिरहनु भएको व्यक्तित्व र संविधान रक्षाको कोणबाट अत्यन्त महत्त्वपूर्ण व्यक्तित्व रामचन्द्र पौडेलजी भएकै हुनाले यत्रो धेरै दलहरूको समर्थन उहाँलाई प्राप्त छ र अझ समर्थन को यो जुन लहर छ अझ वृद्धि हुने त्यत्तिकै सम्भावना छ।
सङ्घीय संसदमा उपस्थित 8 दलको तर्फबाट आगामी 25 गते हुने राष्ट्रपतिको निर्वाचनमा उम्मेदवार बन्नुभएका रामचन्द्र पौडेलको पक्षमा मत माग्ने, विशेष गरी 8 दलसँग आबद्ध रहेका प्रतिनिधि सभाका सांसदहरू, यो बागमती प्रदेशभित्रका सांसदहरूलाई बोलाएर अभिमुखीकरण कार्यक्रममा सहभागी गराएर राष्ट्रपतिको निर्वाचनमा 8 दलको तर्फबाट उम्मेदवार बन्नुभएका रामचन्द्र पौडेललाई जिताउने आह्वान गर्नका निम्ति 8 दलका शीर्ष नेताहरू, जहाँ प्रधानमन्त्रीज्यू पनि उपस्थित हुनुहुन्छ, 8 दलका सबै शीर्ष नेताहरू उपस्थित भएर एकै ठाउँमा बसेर रामचन्द्र पौडेलको पक्षमा मत माग्नका निम्ति यो कार्यक्रमको आयोजना गरियो।
राष्ट्रपतिको निर्वाचन फागुन 25 गते हुँदैछ। निर्वाचनका लागि सङ्घीय संसदमा हाल कायम रहेको 332 र प्रदेशसभाका 550 गरी कुल 882 मतदाता रहनेछन्। राष्ट्रिय सभाका उपाध्यक्ष उर्मिला अर्यालले राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमाले पार्टीको मात्रै राष्ट्रपति भएको आरोप लगाउनु भएको छ। बिहिबार सिंहदरबार स्थित आफ्नो कार्यकक्षमा संसदीय रिपोर्टिङ गर्ने पत्रकारहरूसँगको कुराकानीमा उनले नेकपा एमाले जुनसुकै पनि विधेयक लगे पनि पास गर्ने तर अन्य पार्टीहरूले लगेको विधेयक पास नगर्ने गतिविधिहरूका कारण राष्ट्रपति भण्डारी एमालेको मात्रै भएको बताउनुभयो। उहाँले नागरिकता विधेयक राष्ट्रपतिले संसदबाट दुई पटक पास गरेर लैजाँदा समेत फर्काउनु गलत भएको दावी गर्नुभयो। उपाध्यक्ष अर्यालले राष्ट्रपतिले उपराष्ट्रपति जस्तो पदमा बसेर अरूको इसारामा नागरिकता विधेयक रोकेको दावी गर्दै राष्ट्रपति भइसकेपछि सबै पार्टीले अभिभावकत्वको हिसाबले हेर्नुपर्ने बताउनुभयो। उहाँले राष्ट्रपति भण्डारीले नागरिकता विधेयकको सवालमा कार्यकारी अधिकार नै प्रयोग गर्ने हिसाबले अघि बढेको आरोप समेत लगाउनुभयो।
राष्ट्रपति भनेको सम्मानित पद हो, हैन? उहाँलाई हामीले राष्ट्रको सम्मान र अभिभावकको रूपले हेर्नुपर्छ र राष्ट्रपति भइसकेपछि हैन त्यो राष्ट्रपतिको हैसियतले जुनसुकै पार्टी हो सबै पार्टीलाई उहाँले एउटा अभिभावकत्वको हिसाबले हेर्नुपर्छ र संसद र राष्ट्रपतिको काम कारवाहीमा हैन एउटा खालको चाहिँ प्रधानमन्त्री भनेको कुनै पार्टीबाट जाने कुरो हुन्छ, राष्ट्रपति भइसकेपछि ऊ सबैको हुन्छ, राष्ट्रकै हुन्छ। त्यो हिसाबले अब त्यहाँ उहाँले चाहिँ पुरै कार्यकारी अधिकारै प्रयोग गर्ने हिसाबले चाहिँ रिजेक्ट गर्ने किसिमले जाने चाहिँ अलि मिल्दैन थियो। संसदले एकचोटि पठायो, उहाँको सुझावहरूसहित उहाँले पठाउनु भयो, ठिक छ, त्यसलाई पुनर्विचार गरेर फेरि संसदले पठायो, त्यसपछि दोहोऱ्याएर पनि त्यसलाई रिजेक्ट गर्नु चाहिँ रोक्नु चाहिँ गलत थियो भन्ने कुरो हो।
उपाध्यक्ष अर्यालले संवैधानिक पदमा रहेका व्यक्तिहरूले पदको मर्यादा जोगाउन नसके अहिलेसम्मका आन्दोलनबाट प्राप्त उपलब्धिहरू गुम्ने खतरा रहेको पनि बताउनुभयो। उहाँले संवैधानिक पदमा रहेका व्यक्तिहरूले पार्टीभन्दा माथि उठेर राष्ट्रहितलाई सर्वोच्चतामा राखेर काम गर्नुपर्ने बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कमलविनायक–नगरकोट सडक खण्ड अनुगमन गर्न पुगेका उपप्रधानमन्त्री श्रेष्ठसँग स्थानीय रुष्ट, ठेक्का सम्झौता भएको 9 वर्ष बित्दा समेत अलपत्रै छाडिएको गुनासो। सिद्धार्थ र प्रिमियर इन्स्योरेन्सबीच मर्ज भई सिद्धार्थ प्रिमियर इन्स्योरेन्सको नाममा एकीकृत कारोबार सुरु। मर्जरपछि कम्पनीको चुक्ता पूँजी 2 अर्ब 80 करोड कायम। र अन्तर्राष्ट्रिय बजारमा नेपाली चियाको गुणस्तर सर्वोत्कृष्ट। चीनमा आयोजित प्रतियोगितामा 6 स्वर्णसहित 10 पदक प्राप्त, निर्यात 36%ले वृद्धि। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।